सम्पूर्ण हाम्रो सोलुखुम्बुवासी जिमी सामु यो बहुउद्देश्यीय सभाहलको क्लिप्स दिइरहेको छु। हिजो 2081 साल साउनको 22 गते चाहिँ सिसा यसरी सिसा लगाइसक्नु भएको छ हाम्रो टिके गण्डक ठेकदारले। सिसा पनि लगाइसकेको छ, ढोका सोका लगाएर। यो सिसा लगाइसकेपछिको यो एउटा क्लिप तपाईँहरू सामु मैले दिइरहेको छु। अब चाहिँ हाम्रो संरचना यो खालको भइरहेछ। करिब अब रङरोगन बाँकी छ र मुनि भित्रको ट्रायल बाँकी छ र यसरी चाहिँ यो खालको संरचना अहिले भएको छ हाम्रो। हाम्रो हलको अवधारणा अहिले यस्तो भइसकेको छ भन्दै अब भित्रपट्टिको पनि क्लिप्स एउटा सानो म भित्र जाँदैछु। अनि यो चाहिँ हाम्रो भित्रपट्टिको दृश्यहरू। यो अहिले सबै सिसा लगाइसकेको छ भन्दा उतो माथि एउटा चाहिँ पल्ला बाँकी छ। हाम्रो छिरिङ सरले त्यो पल्ला चाहिँ ल्याउनु भएको छैन। र यता चाहिँ हाम्रो स्टेज यो खालको भएको छ। यस्तो छ है हजुर हाम्रो जिमी राईको भवन। र यहाँको चाहिँ एउटा पल्ला हाम्रो ठेकदारज्यूले लाउनु भएको छैन। यो उहाँलाई अब हामी फोन गरेर गराउँछौँ। र अरू अन्यमा चाहिँ सबैमा सिसा हालिसकिएको छ। माथिको पनि एउटा बाँकी छ, माथि टपको एउटा बाँकी छ र पर एउटा बाँकी रहेछ भन्दै आजलाई यतिमै बिदा चाहन्छु। हस्, जय जिमी।